हेलो एभ्रिवान, एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा रहेर म तपाईलाई नेपालमा रहेको खल्ती र आइएमए पे को बारेमा कुराकानी गर्नेछु। खल्ती र आइएमए पे एउटा वालेट हो, जो वालेट त एकअर्कामा कनेक्ट हुनेवाला छन्। जो खल्ती र आइएमए पे एउटै एप भएर काम गर्नेवाला छन्। यसमा म तपाईँलाई जानकारी दिनेछु, लास्टमा भिडियो हेर्नुहोला, किनभने तपाईँका यीमध्ये कुनै पनि एउटामा अथवा दुवैमा तपाईँ युज गर्दै हुनुहुन्छ, दुवै वालेट युज गर्दै हुनुहुन्छ र दुवै वालेट अलग अलग नम्बरबाट युज गर्दै हुनुहुन्छ भने म तपाईँलाई, अथवा एउटै नम्बरबाट अलग अलग तरिकाले युज गर्दै हुनुहुन्छ भने म तपाईँलाई आजको यस भिडियोमा म तपाईँलाई फुल जानकारी दिनेछु कि तपाईँले दुईवटा वालेट या एउटा वालेट कसरी काम गर्ने र कसरी हामीले यसमा पैसाहरू राख्ने भन्ने विषयमा कुराकानी गर्न आइरहेको छु। भिडियो एन्डसम्म हेर्नुहोला, एकदमै जानकारीमूलक रहनेछ तपाईँहरूको लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, छेउमा आउने नोटिफिकेसन बेललाई अल अप्सनमा क्लिक गर्नुहोस् र तपाईँले मनमा लागेको कुरा कमेन्ट बक्समा छोडिहाल्नुहुनेछ, मलाई थाहा भएको कुरा हो। अनि एउटा सानो लाइक गरिदिनु हुनेछ तपाईँले, लाइक गर्नलाई कुनै पनि पैसा लाग्दैन। मानौँ एउटा उदाहरणको लागि एउटा डिजिटल पेमेन्टमा एकदमै जोरदार के भन्छ काम भइरहेको छ नेपालमा पनि। अहिले एकदमै के छ भने ई सेवा लगायत अरू अन्य अरू वालेटहरूभन्दा अहिले खल्ती र आइएमएले एउटा यस्तो कनेक्ट गरेका छन्, जस्तो कि आइएमए खल्ती पे भनेर हुनसक्छ अथवा नाम अरू नै राख्न सक्छन्। यो चाहिँ मलाई अहिलेसम्म कुनै पनि खबरहरू बाहिरिएको छैन। म तपाईँलाई जानकारी दिन्छु कि अहिले एकदमै जस्तो कि मानौ अहिले खल्तीको 1 लाख युजर्सहरू छन्, मानौ आइएमए पेको 1 लाख युजर्सहरू छन् भनेपछि 2 लाख युजर्स कठै कनेक्ट हुने भएका छन्, एउटै एपबाट र एउटै तरिकाले काम हुने भएको छ। यदि तपाईँले खल्ती या आइएमए पेको वालेट तपाईँले युज गर्दै हुनुहुन्छ अथवा तपाईँले अलग अलग ब्याङ्क एकाउन्टको साथ अलग अलग दुवैवटा युज गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अब ध्यान पुर्याउने कुरा हुन्छ, जब लन्च हुनेवाला छ अब अथवा यसको बिचमा काम भइरहेको छ, यसमा लन्च हुँदा चाहिँ तपाईँको के घाटा हुन्छ भनेपछि तपाईँको दुवै वालेटमा पैसा छ भनेपछि कनेक्ट हुँदाखेरि हुनसक्छ कि तपाईँको एउटा वालेटमा पैसा नकाटिने अर्को वालेटमा पैसा काटिने हुनसक्छ। जस्तो कि मानव खल्तीले पैसा काट्न तपाईँको पैसा भएको ब्यालेन्स काट्यो भनेपछि आइएमएले नकाट्न सक्छ। यो भएर यो के हुन्छ भने एउटा कन्फ्युज जस्तो रहेको छ। यसलाई चाहिँ के हुन्छ भने तपाईँ दुवै वालेट युज गर्दै हुन्छ भने पनि त्यो दुवै वालेट अहिले खाली गरिदिनुहोस्, जब तक यिनी दुवै कनेक्ट हुँदैनन् तबसम्मको लागि तपाईँले खाली गरिदिनुहोस्। तपाईँको ब्याङ्कमा आफ्नो आफ्नो ब्याङ्कमा जस्तो आइएमए वालेटबाट पनि तपाईँले आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्नुहोस् अनि जस्तो खल्ती पेबाट पनि तपाईँले आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्नुहोस्। यस्तो गर्दाखेरि के हुन्छ भने अब आउँदो दिनहरूमा र भोलिको दिनहरूमा के हुन्छ भने तपाईँको यो दुवैमा जो पैसा रह्यो भनेपछि एउटा नयाँ एप लन्च हुँदाखेरि चाहिँ यो दुवै कनेक्ट गरेर एप लन्च हुँदाखेरि चाहिँ तपाईँको यो दुवै वालेटमा रहेका ब्यालेन्सहरू तपाईँलाई नमिल्न सक्छ। त्यो भएको हिसाबले तपाईँले यो दुवै वालेटमा रहेका पैसाहरू तपाईँले फटाफटसँग अहिले आफ्नो आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्नुहोस्। त्यस्तो हुँदा गर्नुभयो भनेपछि बच्न सक्छ। यी दुवै वालेट मर्ज भयो भने तपाईँलाई एकदमै फाइदा हुनसक्छ आउँदो दिनहरूमा। जस्तो कि मानौ एउटा नेपालमा टप वालेट हुनसक्छ, टप डिजिटल पेमेन्टको लागि यो एप टप हुनसक्छ। त्यस्तै गरी जस्तो कि तपाईँले भुक्तानी गर्दाखेरि तपाईँले ट्याक्स तिरिरहनु भएको थियो, हुनसक्छ आउँदो दिनहरूमा यी दुवै एक भएर र तपाईँलाई ट्याक्स नतिर्नु पर्ला। ट्याक्स नतिर्नु पर्ला भन्दा पनि अहिले धेरै ट्याक्सहरू लगाइरहेका छन् नेपालमा भने ट्याक्सहरू नतिर्नु पर्ला, ट्याक्सहरूको बारेमा पनि काम भइरहेको छ। त्यस्तै गरी आउँदो दिनहरूमा एउटै भयो भनेपछि यसमा चाहिँ के हुन्छ भने विभिन्न दुवै वालेटका जो युजर्सहरू छन् तिनी एक भएर र एकदमै फाइदा हुन्छ। अहिले नेपालमा सबैभन्दा टपमा रहेर काम हुनेवाला छ यो डिजिटल वालेट। मलाई एकदमै राम्रो लागेको छ। आउँदो दिनहरूमा अझै पनि जोरदारसँग काम भइरहेको छ डिजिटल नेपालमा। यस्तै गरी के भन्छ डिजिटल नेपालमा एउटा कमी कमजोरी यो रहेको छ कि हामीले जस्तो 20 रुपियाँ काट्दा पनि 11 रुपियाँ ट्याक्स तिर्नुपर्ने भएको छ, तिरिरहेका छन्। त्यस्तो गर्दाखेरि चाहिँ अहिले नेपालमा एकदमै यो ब्याङ्कको अथवा वालेटहरू युज गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ। या सरकारले काटेको हो या वालेटले काटेको यो चाहिँ थाहा भएन, तर यसलाई चाहिँ सबैले ध्यान दिनुपर्ने हुन्छ र आउँदो दिनहरूमा यस्ता ट्याक्सहरूको लागि काट्ने कुराहरू एकदमै फ्री हुनुपर्छ। म्याक्सिमम् सानो सानो ट्रान्जेक्सनहरूमा सानो सानो मानौँ एउटा तपाईँले 10 रुपियाँ का ट्रान्सफर गर्दै हुनुहुन्छ भने नि 11 रुपियाँ काट्ने भन्ने जस्तो न्युजहरू सुनेको थिएँ मैले। त्यस्तो चाहिँ अब आउँदो दिनहरूमा नहोला। आउँदो दिनहरूमा सुधार हुँदै जानुपर्छ। अब यस्तै भन्दा नि नेपालमा भन्दा नि इन्डियामा कस्तो धेरै राम्रो सहज तरिका छ, गुगल पे, फोन पे, त्यस्तै गरी अरू अरू वालेटहरूमा जति रुपियाँ ट्रान्सफर गर्दा पनि तपाईँको एक रुपियाँ पनि ट्याक्स काट्दैन। त्यस्तै नेपालमा पनि हुन्छ आउँदो दिनहरूमा भन्ने आशा र विश्वास लिएको छु। I hope कि भिडियो तपाईँले राम्रो लागेको छ होला। भिडियो राम्रो लागेको छ भने एउटा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि भन्दै आजको लागि भिडियो यहीँसम्म। भिडियो एकदमै राम्रो लागेको छ होला। तपाईँको किम्ती समय दिनुभयो, तपाईँलाई धन्यवाद दिँदै आजको भिडियोबाट बिदा लिने बाचा गर्दै जब तकको लागि छुट्टिन्छौँ। जय नेपाल।